भगवानको नाम पतित पावन हो, राजा राम भगवान नै हुनुभयो। अब सबै भगवानको नाम मात्र मिश्रित भएको यसलाई भनिन्छ कीर्तन। र जति सम्भव छ हजुरको जीवनमा कीर्तनलाई नछोड्नु, भगवान नाम लिनु। श्री नारायण नारायण लक्ष्मी नारायण नारायण भने पनि हुन्छ, ओम नमः शिवाय भनेर जाप गरे पनि हुन्छ, सीताराम सीताराम भने पनि हुन्छ, राधे कृष्ण राधे कृष्ण भने पनि हुन्छ। तर भगवान नाम चाहिँ गाइरहनु होला। र गाउनलाई कुनै ठाउँ चाहिँदैन। यो होइन कि स्पेसल ठाउँ पूजाको ठाउँ नै हुनु पर्यो, स्पेसल मन्दिरमा हुनु पर्यो अथवा कथास्थल हुनु पर्यो अथवा घरमा पनि खाना भान्सा घर होइन पूजा घरमै जानु पर्यो, यस्तो कुनै नियम छैन भगवान नाम लिनलाई। जहाँ जति बेला पनि भगवान नाम लिन मिल्छ, मनमा नै जाप गर्नुहोस्, सुनाउनु पर्दैन। तर पहिले मनलाई चाहिँ लगाम लगाइदिनुहोस्। हामी के गर्छौँ भने सबैभन्दा पहिले वस्त्र फेर्छौँ। वस्त्र फेरेर साधुको वस्त्र धारण गरेर मन साधु भएको हुँदैन। मन चाहिँ बडो दुष्ट छ अनि बाहिर मात्रै वस्त्र फेरेर कसरी भयो त? पहिला त परिवर्तन गर्नुपर्छ यो मनलाई। यसलाई लगाम लगाएर सत्कर्ममा हिँड्ने प्रेरणा दिएर। यो संसारमा धेरै व्यक्तिहरू छन्, कतिले आफ्नो जीवनमा गल्ती गरेका होलान्, तर अब पनि सुध्रिने समय छ। भगवानको कथाको पण्डालमा आएर यहाँ आएपछि एउटा चाहिँ सङ्कल्प लिएर जानु, एउटा कमसे कम मनमा सङ्कल्प लिनु कि म भगवान नाम चाहिँ जाप गर्छु, चाहे जस्तो परिस्थितिमा होस्। हजुर बजारमा काम गर्दै हुनुहुन्छ, पसलमा हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ, कहीँ विद्यालयमा हुनुहुन्छ, तर पनि मनले भगवान नाम लिनुहुन्छ भने त्यो भगवानको लागि अति प्रिय भक्त हो, प्यारो भक्त। भगवान नाम लिनुहोस्, जति सम्भव छ भगवान नाम लिनुहोला। किन अहिलेको सहारा नै भगवान नाम हो। मैले आजकल देख्छु घर घरमा, पहिला पहिला हामी सानो हुँदा बाबा आमा नभएका बच्चा बच्चीलाई ओहो त्यो बिचरा त्यो त टुहुरो रहेछ भन्थे, होइन? आजकल कस्तो अवस्था आएको छ, बच्चाहरू हुर्किन्छन्, बढ्छन्, घर छोडेर हिँडिहाल्छन्। आजकल घर घरमा आमा बुवा टुरो जस्तो भएर बसेका छन्। यस्तो अवस्था छ अहिले। हुर्काउनु भयो, बढाउनु भयो, फर्किएर आउँदैनन्। बाहिर गएका, म पनि धेरै देशमा गइसकेँ, उहाँ गइसकेपछि त्यहाँको अलग्गै बाध्यता देखिन्छ। यहाँ बस्ने मान्छेले त्यहाँको बाध्यता बुझ्दैन र त्यहाँ बस्ने मान्छेले यहाँको पनि बाध्यता अलि बुझ्दैन, किनकि दुवैजना बाध्यतामा बाँधिएका छन्। यसो गर्नु न उसो गर्नु न भनेर फोनमा भनेको भरमा यहाँको जीवन चल्दैन, यहाँबाट भनेअनुसार उताको पनि जीवन चल्दैन। त यहाँ भगवान नामलाई यस्तो सहारा बनाउनुहोस् कि जीवनमा छेउमा हजुरसँग भोलि बोल्ने मान्छे नहुन सक्छ। हजुरको छेउमा आएर आमा हजुरलाई तातो पानी चाहियो चिसो पानी चाहियो भन्ने मान्छे नहुन सक्छ, किन नेपालको परिवेशमा बडो कठिन छ। यो विकसित देश होइन, यहाँ अहिले पनि छोराछोरीले नै आमा बुवाको सेवा गर्नुपर्छ अथवा आमा बुवासँगै रहनुपर्छ भन्ने छ। विकसित देशहरूमा छोरा बुहारीलाई फुर्सद छैन अनि त्यहाँ चाहिँ सरकारले व्यवस्था गरेको हुन्छ। अनि यस्तो व्यवस्था गरेको हुन्छ कि घरमा छोरा बुहारीले पनि त्यति सेवा गर्न सक्दैन, त्यति धेरै सेवा त्यहाँ गरेर राखेको हुन्छ। तर त्यो यहाँ अहिले छैन। त यहाँ गर्नु पर्यो कसले त भन्दा आफ्नै परिवारले, अर्को सम्भावना छैन नि आफ्नै परिवारमा। त शास्त्रले पनि हामीलाई बाँध्न सिकाएको छ, एक अर्काको सम्मान गर, एक अर्कालाई प्रेम गर, माया गर। र यहाँ आजको जो कथा छ, एउटा यस्तो राजा जसले थाहा पाउनुभयो कि मैले 7 दिनभित्र मर्नु छ। जो चक्रवर्ती सम्राट हुनुहुन्थ्यो उहाँको विशाल दरबार छ, तर जब थाहा भयो नि मर्दैछु, मान्छेलाई सबैभन्दा धेरै डर त्यहीसँग लाग्छ अरे, मर्नसँग।
हजुरलाई कसैले भनिदियोस् त 7 दिनमा मर्दै हुनुहुन्छ, हजुर 7 दिन पुग्दैन, 3 दिनमै जानुहुन्छ। सोचेर तनाव, 7 दिनमा मर्ने श्राप मिल्दैछ कसलाई? महाराज परीक्षित, जो राज्यबाट निस्किनु भएको थियो, प्रजाहरूलाई अवस्था बुझ्नको लागि जानुभएको थियो। जब पुग्नुभयो त्यति बेला हिजो हामीले झाँकी मार्फत दर्शन गर्यौँ, कालो कालो पुरुष आयो कलियुग। त कलियुगले भन्छ मलाई बस्ने स्थान देऊ। त पहिले 4वटा स्थान दिनुभयो कलियुगलाई, जहाँ मदिरा पान हुन्छ, जहाँ हत्या हिंसा हुन्छ, जहाँ जुवा तास खेलिन्छ, जहाँ पर स्त्री गमन वेश्यावृत्तिको कर्म हुन्छ, यी 4 स्थान दिनुभयो। कलियुगले भन्यो ममा एउटा राम्रो गुण छ, मलाई एउटा राम्रो ठाउँ देऊ। सोध्नुभयो तिम्रो गुण के हो राम्रो? सत्य त्रेता र द्वापरमा ठुला ठुला यज्ञ गरेको फल केवल कलियुगमा नाम लिँदा प्राप्त हुन्छ, भगवान नाम जाप गर्दा। त्यसो भए तिमीमा त खुब राम्रो गुण रहेछ, त एक ठाउँ बस्न कहाँ चाहन्छौ? माग, म दिन्छु। महाराज परीक्षितले भन्नुभयो त म बस्न चाहन्छु भने सुनमा बस्न मन छ मलाई भन्यो। त सुनमा त माता श्री लक्ष्मी बस्नुहुन्छ, नारायण बस्नुहुन्छ स्वयं, कसरी तिमीलाई सुनमा बास दिउँ? तब कलियुगले भन्छन् कि हजुरले बाचा दिनुभयो मलाई, अब बाचा त पुरा गर्नु पर्यो। त्यसो भए ठिक छ, अधर्मबाट कमाएको सुनमा चाहिँ तिम्रो बास होस्, धर्मको आचरणमा रहेर होइन, अधर्मबाट कमाएको सुनमा चाहिँ तिम्रो बास हुन्छ। कसैसँग ठगेको, चोरेको, लुटेको सुनमा तिम्रो बास हुनेछ। कहीँ भेटाएर लिएर आयो भने पनि त्यो सुनमा पनि कलियुगको बास हुनेछ। तब ठिक छ, सुनमा भए पनि मैले कहीँ न कहीँ त बास पाएँ भन्यो। तर पहिलो आक्रमण कलियुगले महाराज परीक्षितलाई नै गर्यो, किनकि अधर्मले कमाएको सुनमा बास हुन्छ भनेको छ। अब यस्तो अधर्मको सुन थियो, कस्तो सुन घरमा थियो। जब कंसको ससुरा जरासन्धको मृत्युको समय आयो तब भगवान श्री कृष्णले अर्जुन र भीमसेनलाई लिएर जानुभएछ जरासन्धको वध गर्नलाई। त भीमसेनसँग जरासन्धले मल्लयुद्ध गरेर 28 दिनमा उसको मृत्युवरण गराएपछि उसको शिरमा एउटा सुनको मुकुट थियो, बडो सुन्दर मुकुट। त्यो मुकुट चाहिँ भीमसेनलाई खुब राम्रो लागेछ, लिएर आउनुभयो घरमा र घरमा सङ्ग्रहालयमा सजाएर राख्नु भएको थियो। त्यही मुकुटमा आएर कलियुग बस्यो। कसैको मृत्युवरण पश्चात उसको सुनको मुकुट लिएर आउनु भएको थियो। त्यही भएर दोस्रोको सुन यदि घरभित्र प्रवेश भएको छ, चोरीको होस्, लुटेको होस् अथवा ठगेको होस्, त्यसमा कलियुगको बास हुन्छ। हजुर निश्चित रहनु, जति भित्र्याउनु भयो डबल बाहिर जान्छ सुवर्णमा। आज के भयो? स्वयं परीक्षित महाराज आफ्ना पुर्खाहरूले गरेको काम हेर्नको लागि सङ्ग्रहालयमा जानुभएको, त्यो मुकुट बडो सुन्दर थियो, चम्किरहेको छ। अचानक परीक्षित महाराजलाई त्यो मुकुट शिरमा धारण गर्ने इच्छा जाग्यो। शिरमा लाउनु मात्रै के भएको थियो, परीक्षित महाराजको बुद्धि उल्टो भयो। हेर्नुहोस् है, राधे राधे भन्नु। त परीक्षित महाराज आज के गर्नुहुन्छ? शिकार खेल्न निस्किनुभयो एक्लै। शिरमा कलियुग बसेको छ, निस्किनुभयो, बडो जोडले प्यास लाग्यो, एक्लै हुनुहुन्छ। पानी खोज्दै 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 जानुभयो, कहाँ पानी कहाँ पानी। एउटा शमीक मुनिको आश्रम भेटिन्छ। आश्रममा मुनि ध्यानमा बस्नु भएको छ। त त्यही बेलामा महाराज परीक्षित जानुहुन्छ र जलको याचना गर्नुहुन्छ, मलाई जल देऊ, मलाई प्यास लाग्यो, मलाई जल प्रदान गर। तर महाराज परीक्षितको आवाज शमीक मुनिले देख्नु नै भएन, सुन्नु पनि भएन, किनकि समाधिमा लीन हुनुहुन्थ्यो। यता क्रोधित भएर महाराज परीक्षितले छेउमा एउटा मरेको सर्प रहेछ, त्यो सर्पलाई लगेर गलामा बेर दिनुभयो।
म महाराज परीक्षित चक्रवर्ती सम्राट आउँदा पनि मलाई यस्तो अपमान, एक गिलास पानी नपिलाइकन तिमीले मलाई यहाँबाट पठाउँदैछौ। अब शमीक मुनिलाई थाहै छैन। यता परीक्षित महाराज त जानुभयो, दरबार फर्किँदै हुनुहुन्छ। यो खबर थाहा पाउनुभयो कसले? शमीक मुनिका पुत्र श्रृङ्गी ऋषिले। श्रृङ्गी मुनिले थाहा पाउने बित्तिकै हातमा जल लिनुभयो, अभिमन्त्रित गरेर श्राप दिनुभयो। कस्तो श्राप दिनुभयो? जसले आज मेरो पिताको अपमान गर्यो, मेरो पिताजीको गलामा मरेको सर्प जसले लगाइदियो, उसको आजको ठिक 7 दिनमा तक्षक नाम गरेको नागले डसेर मृत्यु होस्। यस्तो श्राप प्रदान गर्नुभयो श्रृङ्गी ऋषिले। त महाराज परीक्षित जसलाई थाहै छैन कि म 7 दिनमा मर्दैछु, श्रृङ्गी ऋषि दौडेर आउनुभयो घरमा, आफ्नो पिताश्रीलाई सुनाउनुभयो। तब शमीक मुनिले अन्तर्दृष्टिले हेर्नुभयो, कसलाई मेरो पुत्रले यस्तो डरलाग्दो श्राप दिएछ त भनेर हेर्दा त जसको राज्यमा बसेको, जसको नुन खाएको उनै महाराज परीक्षितलाई आत्तिनुभयो। बाबु यस्तो डरलाग्दो श्राप तिमीले दियौ, ल त्यसो भए त खबर पुर्याउनु पर्छ भनेर भारद्वाज नाम गरेका मुनिलाई बोलाउनु भयो र बोलाएर भारद्वाज मुनिलाई यो समाचार तत्काल गएर महाराज परीक्षितलाई खबर गरिदिनुहोस् भनेर लाउनुभयो। गएर मुनिले समाचार पुर्याउनु भयो। अब हेर्नुहोस् महाराजको हृदय कस्तो छ। उहाँ हुनुहुन्छ त दरबारको राजा, तर उहाँको मन चाहिँ साधु छ। हेर्नुहोस् है, घर पुगेर जब त्यो मुकुट तल राख्नुभयो त्यति बेलै ग्लानी भइसकेको थियो, मैले आज एउटा मुनिको अपमान गरेँ, मबाट ठुलो भुल भयो। घर पुग्दा ग्लानी भइसकेको थियो, तर ठिक्क भारद्वाज मुनि आएर सबै वृत्तान्त सुनाउनु भयो। अब तत्काल महाराज परीक्षितले के गर्नुभयो? आफ्नो पुत्र जन्मेजयलाई तुरुन्तै राज्यगद्दी छोडेर गङ्गाको तटतर्फ निस्किनुभयो। अनि बाटोमा जसलाई पनि भेट्नुहुन्थ्यो नि, एउटै प्रश्न सोध्नुहुन्थ्यो, 7 दिनमा मर्नेले के गर्नुपर्छ? मर्न त पहिले 7 दिनभित्रै मर्ने हो, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, योभन्दा उता अरू कुनै बार छैन मर्नलाई, यही भित्र मर्ने हो 7 दिनमै। तर 7 दिनमा मर्नेले गर्ने चाहिँ के त? मान्छेको जीवन त मिलेको छ के को लागि? खाने, बस्ने, घर संसार चलाउने चाहिँ सबैले गर्न सक्छन् हजुर। एउटा पशुको जीवनमा पनि त्यो सब छ, अझ हामीभन्दा त त्यो खुसी छ। मैले त कहिलेकाहीँ विचार गर्छु, हेर्नुहोस् त, एउटा गाईले घाँस खाँदै गर्दा नि, बिहान घाँस खाँदै गर्दा म अलिकति यो आधी घाँस बेलुकालाई राख्छु भनेर कहिले राखेको देख्नु भएको छ हजुर? हजुरहरूको घरमा गाई छ कि छैन? भैँसी छ यतातिर धेरै है। गाई कतिजनाको घरमा छ हेरौँ त एकचोटि। 5जनाको घरमा त कमसेकम रहेछ है। एकचोटि भन्नु, गौ माताको शास्त्रमा भनिएको छ जसको घरमा गाई छ त्यो घरमा वास्तु पनि मिल्नु पर्दैन अरे, आफै मिल्छ। गाईको सेवा गर्ने व्यक्ति भगवान श्री कृष्ण पनि गौ सेवा गर्न आउनुभयो र गोपाल नाम भएको भगवानको, गौको पालन गर्नेवाला गोपाल भगवान। त यहाँ जब थाहा हुन्छ कि गाईले बिहान घाँस खाँदा मैले यति बेलुकालाई राख्छु भनेर कहिले राखेको देख्नु भएको छ? ल भैँसीले, हजुरहरूको घरमा भैँसी देख्नु भएको छ? यति म बेलुका खान्छु भनेर छुट्याउँछ र भैँसीले कहिले कहिले छुट्याउँदैन। उसले पेटभरि खान्छ, हो कि होइन भन्नुहोस् त? पेटभरि खान्छ, आनन्द लिन्छ। उसले भोलिलाई यति, पर्सिलाई यति, अर्को दिनलाई यति भनेर राख्छ? राख्दैन। तर पनि त्यो कति सुखी छ, त्यसलाई सुगर पनि छैन, प्रेसर पनि छैन। मान्छेले 3 वर्ष पुग्ने धान थन्क्याएर हेर्नुहोस् त, बारीभरि मान्छे अहिले के को लागि हो यो? खाना जम्मा गर्नको लागि हो कि होइन भन्नुहोस् त? त्यो भकारीमा 1 वर्ष पुग्ने धान थन्क्याएर राखे पनि मान्छे चाहिँ दुखी छ। ल हेर्नु, त्यसले बिहान खायो, बेलुकाको लागि उसले सोच्दैन, फेरि उसलाई पुगी पनि राखेको छ। यो होइन कि बाँच्दैन, ऊ मरिहाल्ने होइन खान नपाएर। हेर्नुहोस् त, बाँच्छ उसको, जति दिन लेखेर आएको छ त्यति नै बाँच्छ, तर दुखी छ मान्छे, सब चिज भएर पनि दुखी छ कि। त्यही भएर म के भन्छु, मान्छेलाई सुख केले दिन्छ त? मान्छेको भ्रम के छ? एकपटक राधे राधे भन्नु त। त मान्छेलाई सुख केले दिन्छ होला? मान्छेलाई वास्तविक सुख धनले होइन रहेछ, वास्तविक सुख ठुलो घरले पनि होइन रहेछ, वास्तविक सुख ब्रान्डेड कपडाले पनि होइन रहेछ, वास्तविक सुख मनको सुख हुनुपर्दो रहेछ। जो मनबाट धेरै सुखी छ नि, उसले टपरीमा खाना दिए पनि हाँसी हाँसी खान्छ। जो मनबाट खुसी छ 2 किलोमिटर हिँडे पनि नाच्दै नाच्दै हिँड्छ। जो मनबाट सुखी छ गुन्द्रीमा सुते पनि मस्त निदाउँछ। जो मनबाट सुखी छ त्यो संसारको धनी मान्छे हो मेरो नजरमा। त्यो संसारको साँच्चीकै धनी मान्छे हो जो मनबाट सुखी छ। ठुलो घर छ, सुनको पलङ छ, 40-50 हजारको बिस्तारा लाउनु भएको छ, तर पनि निद्रा आउँदैन, मनभरि पीडा छ। सुत्ने बेलामा दिनभरि हाँसेका अनुहार राति सुत्ने बेलामा आँखाबाट बरबर आँसु पनि देखेको छु मैले। निदाउने बेलामा निद्रा आउँदैन। कपडा लाउनु भएको छ 10 हजारको 20 हजारको गहना लाउनु भएको छ, तर पनि निद्रा आउँदैन। के भयो हजुर? खै सुख? मनको सुख। मान्छेलाई सबैभन्दा ठुलो मनको सुख हुनुपर्छ। महाभारतमा एउटा प्रसङ्ग छ कि कर्णले व्यासजीलाई भन्नुभएछ, के भन्नुभयो? जति पनि महाभारतको युद्धमा मरे नि, मलाई एक दिनको लागि भेट्ने अवसर दिनु, एक दिनको लागि। जतिको मृत्यु भयो हामी एकपटक भेट्न चाहन्छौँ। त व्यासजीले ल ठिक छ, यो अवसर एक रातको लागि म गराउन सक्छु। त एक रात जब सबै जीवित गराइदिनु भयो, सबले आफ्ना मरेका पुत्रहरूलाई अङ्कमाल गर्न थाले। गान्धारी आफ्ना पुत्रहरूलाई अङ्कमाल गर्दैछिन्, द्रौपदी आफ्ना पुत्रहरूलाई हेर्दैछिन्, सबले आफ्ना आफ्ना सन्तानहरूलाई, कुन्ती माता दौडी दौडी जानुहुन्छ, सबलाई देख्नुहुन्छ, सबैजना प्रसन्न छन्। यसले के सिकाउँछ भने हजुर, मरिसकेपछि मेरो बुवाको नाममा मैले यति लाख पर्ने पलङ दान गरेँ भन्दा पनि जिउँदो हुँदा चाहिँ त्यति लाख पर्ने पलङमा सुताएँ भन्ने गर्व गर्नु पर्यो। बुझ्नुभयो नि? जिउँदो हुँदा त्यसको महत्त्व बुझ्नु पर्यो। जीवित छँदा चाहिँ मैले कमसेकम तातो पानी पिलाउन सकेँ, जीवित छँदा कमसेकम मैले राम्रा बिस्तारामा आफ्ना मातापितालाई सुलाउन सकेँ। त बितिसकेपछि हजुर, मृत्यु भएपछि त ठुलो शत्रु छ भने पनि उसको मुखबाट नराम्रो आउँदैन कि के भन्छ, यो त ठिकै थियो, राम्रै थियो मान्छे भन्छ। तर त्यो जिउँदै हुँदाखेरि सुन्न पाउँदा त्यो मान्छेलाई कति आनन्द लाग्थ्यो होला, जिउँदै हुँदा त्यो देख्न पाए कस्तो आनन्द हुन्थ्यो होला, मरिसकेपछि त कसले देख्ने, कसले सुन्ने? त यहाँ 7 दिनमा मर्न त सबैलाई छ, तर त्यो 7 दिनभित्र गर्ने चाहिँ के त? अर्थात् हामीले यो जीवनमा जन्मको पन्ना लेखिसकेको छ हाम्रो जीवनको पुस्तकमा, मृत्युको पन्ना पनि लेखिसकेको छ, केही केही कर्मका फलहरू पनि लेखिसकेका छन्, केही केही पन्नाहरू खाली छन् जहाँ हाम्रो कर्मको द्वारा त्यसलाई सुन्दर बनाउन सकिन्छ। त्यही भएर सुन्दर कर्म गर्न आवश्यक छ। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको हरि जिन्दगीको के भर छ र एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
जय हो, जय हो। ए पक्कै मरिन्छ के भर छ र एकैछिनमा छोडिन्छ संसार, पक्कै मरिन्छ हरि नाम जपेर पार तरिन्छ, साँच्चै मरिन्छ हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ हरि नाम जपेर पार तरिन्छ।
श्री हरि भगवानको, श्रीमद् भागवत महापुराण को आजको आनन्दको
जय। जय, जय।
इति लङ्घित मर्यादं तक्षक सप्तमे हनि दंक्षति स्म कुलङ्गार चोदितो मे ततद्रुहम्। 7 दिनमा मर्ने तक्षक नागले डस्ने शृङ्ग ऋषिले श्राप दिनुभयो। परीक्षित महाराज निस्किनुभयो, गङ्गाको तटमा पुग्नुभयो। गङ्गाको तटमा सबै ऋषिमुनिगणहरू आउनु भएको छ, आफन्त इष्टमित्र सबै प्रजाहरूको उपस्थित भएको छ। सबै छन्, राजालाई श्राप मिल्यो, श्राप मिल्यो, 7 दिनमा मर्ने श्राप छ, के गर्ने के गर्ने, सब एक आपसमा छलफल गर्दैछन्। इन्द्रियहरूसँग विजय। इन्द्रियहरू हाम्रा शरीरमा इन्द्रियहरू छन्। यहाँ आँखाले देख्छ, देख्ने बित्तिकै दिमागले सोच्न थालिहाल्छ। दिमागले सोचेपछि मनले भन्छ होइन यो चाहियो। अब त लिनको लागि खुट्टाहरू निक्लिन थाल्छन्, हात त्यसलाई लिनको लागि दौडिन्छ। हेर्नुहोस् है, आँखाले त देख्यो, काम त केले देख्यो? आँखाले पहिला देख्यो नि, होइन? आँखाले देख्यो, दिमागले त्यसपछि सोच्यो, मनले भने चाहना राख्यो, चाहना राख्यो। कतिपय त सुगन्ध सुँघ्ने बास्नाको द्वारा पनि त्यो चिज नाकबाट पनि सुरु हुन सक्छ। बास्नाले त्यो भोजनको सुगन्ध आयो, मनले भने अब त्यसलाई लिनुपर्छ। अर्थात् हरेक चिज हुन सक्छ, त्यसमा वस्त्र पनि हुन सक्छ, अन्य अन्य चिजहरू पनि हुन सक्छ। त यहाँ यी इन्द्रियहरूलाई पनि हामीले वशमा राख्ने। हजुरले हजुरको छोराछोरीले कुनै कुरा माग्ने बित्तिकै दिइहाल्नुहुन्छ। कतिपय बुवाआमा चाहिँ दिइहाल्ने पनि बानी छ, तर सकेसम्म एउटा अनुरोध छ, त्यो बानी अलिकति कम गर्नुहोला। तपाईँलाई लाग्छ तपाईँले गर्न पाउनु भएन, मेरो बच्चाले गरोस्, तर त्यो चाहिँ बढ्दै जान्छ कि त्यो लिमिट रहँदैन, बिस्तारै उमेर अनुसार बढ्दै जान्छ। त्यही भएर सकेसम्म बच्चाले मागेको कुरा बरु किनेर ल्याएर दिनु, सकेसम्म हातमा पैसा चाहिँ नदिनु, बरु किनेर ल्याएर सामग्री राखिदिनु। तर उसलाई पनि सिकाउनु पर्यो नि त के के कुराहरू। हजुरलाई अभाव थियो, त्यही भएर तपाईँ यतिको बन्नुभयो क्या। हजुरले पुरा गरिदिनु भने उनीहरूलाई अभावै हुँदैन। कसरी सिक्छन् उनीहरूले आफूले त्यसलाई प्राप्त गर्नलाई? उनीहरूलाई त यति कुरा थाहा छ, रोइदिएपछि प्राप्त हुन्छ। उनीहरूलाई पनि सिकाउनु पर्यो। त्यही भएर यहाँ पहिला हाम्रा इन्द्रियहरूलाई वशमा राख्न पर्छ अरे। त यहाँ त्यसपछि बल्ल यो मन भगवानसँग जोडेर ध्यानको माध्यमले भगवत तत्त्व प्राप्त गर्नुभयो। त यहाँ खट्वाङ राजाले यसरी प्राप्त गर्नुभयो। म तिमीलाई त्यो कथा सुनाउँछु जुन कथाले तिमीलाई मुक्ति दिलाउनेवाला छ भन्नुहुन्छ। आज मुक्ति दिलाउन सक्छ त्यो चतुर्श्लोकी भागवत जसले भगवानको मुखबाट निस्कियो, ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले नारदजीलाई दिनुभयो, नारदजीले व्यासजीलाई दिनुभयो, व्यासजीले 18,000 श्लोकमा वर्णित गर्नुभयो र व्यासजीले मलाई दिनुभयो, अर्थात् सुखदेवजीलाई दिनुभयो। र आज म तिमीलाई यो कथा सुनाउँदैछु जसले तिम्रा सबै इच्छाहरू पुरा गरेर तिमीलाई मोक्षको गतितर्फ लिएर जान सक्छ भनेर भागवतको 10 लक्षणको वर्णन गर्नुहुन्छ। र आज म तिमीलाई त्यो कथा सुनाउँछु जसले हाम्रा जीवित छँदा पनि भएका इच्छाहरूलाई पनि मेटाउन सक्छ र मृत्यु पश्चात पनि मोक्ष दिन सक्छ अरे। अकाम सर्वकामो वा मोक्ष काम उदारदि तीव्रेण भक्ति योगेन यजेता पुरुषम परम भन्नुहुन्छ। भक्तिको माध्यमले सबैभन्दा छिटो भगवानलाई रुझाउन सकिन्छ अरे। राधे राधे भन्नु। मैले यही एउटा बिन्ती गर्छु, हजुरहरू धान काट्दै हुनुहुन्छ भने पनि राधे राधे भन्दै काट्नु, खाना पकाउँदै हुनुहुन्छ भने पनि भगवान नाम लिँदै पकाउनु, कहीँ पनि यात्रामा निस्किनु भएको छ भने पनि भगवान नाम जाप गर्दै निस्किनु। तल्ला घरमा गएर दुईटा कुरा काट्नुभन्दा घर बसेर एक माला जाप गर्नु, तपाईँलाई फाइदा हुन्छ है। एकदम मनलाई भगवानसँग जोड्ने प्रयास गर्नु।
यो धरतीमा आउनु भएको छ। यही जीवनमा त हामीले मुक्तिको बाटो खोज्ने हो नि, अर्को जीवन फेरि कहिले पाइएला थाहा छैन। अर्को जन्म के हुन्छ थाहा छ हजुरलाई? कसलाई थाहा छ होला र? कसैलाई थाहा छैन। त्यही भएर यो जन्ममा हो, यो जन्ममा चाहिँ भगवानसँग यसरी मन लागोस् कि जति बेला जहाँ बसे पनि हजुरलाई म वृन्दावनमै छु जस्तो अनुभूति होस्, कि भगवानकै चरणमा छु जस्तो अनुभूति होस्। भगवानको श्री चरणमा जो आनन्द मिल्छ त्यो संसारको जुन कुनामा पनि भगवान त यत्र तत्र हुनुहुन्छ, त सर्वत्र हुनुहुन्छ। जहाँ बसेर पनि भगवानलाई जाप गर्न सकिन्छ, भगवानलाई स्मरण गर्न सकिन्छ। भगवानले के भन्नुहुन्छ? तिमीलाई जसरी कर्मको फलले समुद्र मुनि गएर लुकेर बसे पनि छोड्दैन, त्यस्तै म त तिमीसँगै छु त, जति बेला पनि जहाँ पनि र जहाँ बसेर मलाई जाप गरे पनि मैले श्रवण गर्छु भन्नुहुन्छ। भगवान सुन्नुहुन्छ कि? भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको हरि।
जय।
वृन्दावनमा बसेर कृष्णजी
बसेर कृष्णजी
मधुर मधुर बजाउँछन् मुरली, मुरली वालेले, मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले।
बजाउँछ बसेर कृष्णजी मधुर मधुर बजाउँछन् मुरली कृष्ण कालेले, कृष्ण कालेले कति दिन रुवाउने हो बंसीवालेले, कृष्ण कालेले कति दिन रुवाउने हो बंसीवालेले। जय हो श्री राधे, श्री राधे।
जादु टुना सबैलाई लाइदियो,
सबैलाई लगाइदियो,
दही माखन चोरेर खाइदियो मुरली वालेले, मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले।
सबैलाई लगाइदियो, सबैलाई लगाइदियो, दही माखन चोरेर खाइदियो मुरली वालेले, मुरली वालेले कति दिन रुवाउने हो कृष्ण कालेले, मुरली वालेले कति दिन रुवाउने हो कृष्ण कालेले। श्री राधे हरि बोल। मुरली वालेले कति दिन रुवाउने हो कृष्ण कालेले। राधे नाचौँ सबै।
जय हो। बंसी सुन्दा मन मेरो रमायो,
मन मेरो रमायो
त्यो बंसीले पागलै बनायो मुरली वालेले, मुरली वालेले
मुरली वालेले कति दिन रुवाउने हो कृष्ण कालेले। मन मेरो रमायो, मन मेरो रमायो, त्यही बंसीले पागलै बनायो मुरली वालेले, मुरली वालेले कति दिन रुवाउने हो कृष्ण कालेले,
मुरली वालेले
कति दिन रुवाउने हो कृष्ण कालेले,
मुरली वालेले
कति दिन रुवाउने हो कृष्ण कालेले,
मुरली वालेले
कति दिन रुवाउने हो कृष्ण कालेले,
मुरली वालेले
कति दिन रुवाउने हो कृष्ण कालेले।
कृष्ण कन्हैयालालको श्रीमद् भागवत महापुराणको आजको आनन्दको भागवत भगवानको आउनुहोस् अब अगाडि कथा प्रसङ्गमा प्रवेश गरौँ।
जय हो, जय हो, जय जय हो, जय हो।
भागवतजीका 10 लक्षणहरू बताउनु भएपछि श्री शुकदेव स्वामी आज परीक्षित महाराजलाई भन्नुहुन्छ, हे परीक्षित, आज म त्यो कथा सुनाउँदैछु जुन कथा विदुरजीलाई मैत्रेयजीले सुनाउनु भएको थियो। र यहाँ विदुरजीलाई मैत्रेयजीले सुनाउनु भएको थियो भनेपछि यही कथा सुतजीले पनि सुनाउँदै हुनुहुन्थ्यो। शौनक ऋषिले भन्नुभएछ, यो विदुर भनेको को हो, फेरि यसको परिचय मलाई दिनुहोस् भन्नुभएछ। हस्तिनापुरको प्रधानमन्त्री हुनुहुन्थ्यो। जब 5 पाण्डवहरूमाथि छल भएको देख्नुभयो, आफ्नै राज्यमा पनि न्यायपूर्ण शासन नगरेको देख्नुभयो, त्यसपछि उहाँलाई के लागेछ भने यहाँ बस्नुभन्दा त बरु जङ्गलमा गएर बस्छु भनेर विदुरजी गएर आफ्नी पत्नीको साथमा वनमा गएर बस्न लाग्नु भएछ। तर वनमा बसे पनि आफ्नो कर्तव्य निभाउन दरबारमा आउनुहुन्थ्यो, आफ्नो कामहरू गर्नुहुन्थ्यो। कर्तव्यबाट कहिले पनि पछाडि हट्नु हुँदैन अरे। दाजु र भाइको बोली बन्द भएको छ भने पनि यदि दाजुलाई आफ्नो आवश्यकता परेको भाइले महसुस गर्यो भने त्यहाँ खडा हुनुपर्छ अरे। यदि भाइलाई आवश्यकता परेको छ भने पनि दाजु खडा हुनु। कर्तव्यबाट जो भाग्छ नि त्यो व्यक्ति नै हेर्नुहोस्, घरमा नि बरु मन्दिर जानु भएको छैन, पूजा गर्नु भएको छैन, धुपबाती गर्नु भएको छैन भने पनि ठिकै छ, तर घरको कर्तव्य निभाउन पर नहट्नुहोस् है। त्यहाँ पनि पूजा भइरहेछ, बुवा आमाको सेवामा पनि पूजा भइरहेको छ, परिवारलाई परिवार जस्तो बनाउनलाई पनि ठुलो जो सङ्घर्ष गर्नुभएको छ, त्यहाँ भोजन बनाएर खुवाउँदै हुनुहुन्छ, त्यहाँ पनि सेवा भइरहेछ। त यहाँ आज आफ्नो कर्तव्य छोड्नु भएको छैन, विदुरजी आउनुभयो। एक दिन भगवान श्री कृष्ण 5 पाण्डवका दूत बनेर आउनुभएछ। आएर के भन्नुहुन्छ, हे दुर्योधन, म आज 5 पाण्डवको दूत बनेर आएको छु। मैले एउटा निवेदन अर्पित गर्दैछु कि जसरी तिमीले शर्त राखे बमोजिम 5 पाण्डवलाई 12 वर्ष वनवास पठाउने, उनीहरूले त्यो कार्य पूर्ण गरे। 1 वर्ष अज्ञातवास बस्ने, त्यो पनि कार्य उनीहरूले पूर्ण गरे। अब दुर्योधन, म उनीहरूको आज स्थानबाट यो जनाउँदैछु कि उनीहरूले गर्ने कर्तव्य पुरा गरिसकेका छन्, तिमीले भनेको बमोजिम शर्त पुरा गरिसकेका छन्, अब उनीहरूलाई राज्य फिर्ता गर। यदि राज्य दिन सक्दैनौ भने तिम्रो राज्यभित्रको कुनै ठाउँबाट 5वटा गाउँ देऊ। त्यो 5वटा गाउँ पनि दिन सक्दैनौ भने एउटा भए पनि गाउँ देऊ, ताकि उनीहरू आएर बस्न सकुन्, बस्ने एउटा स्थान मिलोस् उनीहरूलाई। दुर्योधनले यी सब कुरा सुनेपछि दुर्योधन भन्छन्, अरे कृष्ण, मसँग युद्ध नगरी त सियोको टुप्पो बराबर पनि जमिन मिल्नेवाला छैन। पहिला मसँग युद्ध गर्नु पर्यो, जित्नु पर्यो, त्यसपछि मात्र चाह अनुसार मैले अर्पित गर्नेछु। त भगवान पनि क्रोधित भएर भन्नुभयो, त्यसो भए त युद्ध गर्न तयार भएर बस। यति मात्र के सुनेको दुर्योधन जुरुक्कै उठेछ। दुर्योधन जुरुक्क उठेर के भन्छन्, यो दूत बनेर आएको होइन, यसलाई बन्दी बनाएर राख। अब भगवानलाई बन्दी बनाउनलाई आफ्ना सैनिकहरूलाई पठाएपछि भगवानले सोच्नुभयो यसले बिर्सिएछ कि म भगवान। भगवानले ज्ञान दिन चाहनुहुन्थ्यो दुर्योधनलाई। हेर्नुहोस् है, जहिले पनि ज्ञानी व्यक्तिले कसलाई ज्ञान दिन चाहन्छ? जोसँग ज्ञान छैन उसलाई दिन चाहन्छ नि त। जसको साथमा ज्ञान छ पहिला नै उसलाई के ज्ञान अर्पित गर्ने? अर्जुन बडो भलाद्मी थिए, ज्ञानी थिए, अनुशासित थिए। अर्जुनलाई भगवत गीताको ज्ञान दिनुभन्दा दुर्योधनलाई दिन उचित थियो, भगवान चाहनुहुन्थ्यो पनि। तर दुर्योधनले के भन्यो भगवानलाई, कृष्णलाई, प्रभु के गर्न हुन्छ के गर्न हुँदैन सब मलाई थाहा छ। दुर्योधनको मनमा यही थियो, के गर्न हुन्छ के गर्न हुँदैन सब मलाई थाहा छ। हामी पनि त्यस्तै छौँ, हामी सबैलाई थाहा छ के गर्न हुन्छ के गर्न हुँदैन।
तर पनि मान्छे गल्ती गर्छ जानी जानी। हेर्नुहोस् है, सबैलाई थाहा छ। यहाँ दुर्योधन त्यस्तै छ, उसलाई थाहा छ कि मैले के गर्न हुन्छ के गर्न हुँदैन, मैले अन्याय गर्दैछु थाहा छ, तर आज भगवानलाई बन्दी बनाउने आदेश दिएपछि भगवानले सोच्नुभयो अब मैले विराट रूपमा प्रदर्शित हुनु पर्यो। तब भगवान विराट रूपमा आएर दर्शन दिनुहुन्छ। दुर्योधनले माफी माग्यो, प्रभु मबाट गल्ती भयो, भुल भयो, मैले हजुरलाई चिन्न सकिनँ, क्षमा गरिदिनुहोस्। बरु यो दासको घरमा आज बडो सुन्दर भोजन, मिठो मिठो भोजन बनेको छ, भोजन गर्न जाउँ भनेर फकाउन लाग्यो। त भगवानले त्यति बेला के भन्नुभयो? दुर्योधन, कसैको घरमा भोजन गर्नको लागि नि हजुर दुईवटा कुरा आवश्यक पर्छ अरे। राधे राधे भन्नु। कसैको घरमा भोजन गर्न जाँदै हुनुहुन्छ भने त्यहाँ दुईटा कुरा चाहिन्छ अरे। एउटा, कि त हजुरलाई बेजोडले भोक लागेको हुनु पर्यो, कि बेजोडले भोक लागेको हुनु पर्यो, कि त दोस्रो त्यो अगाडि भोजन गराउने वाला व्यक्तिको मनमा हजुरप्रति धेरै श्रद्धा हुनु पर्यो, प्रेम हुनु पर्यो, तब मात्र उसले त्यहाँ भोजन गर्छ। कि त धेरै प्रेम हुनु पर्यो, कि त होइन भने असाध्यै भोक लागेको हुनु पर्यो। यो दुईटा कुरामा, दुईटा अवस्थामा। तब के गर्ने? भगवानले भन्नुभयो यो दुईटै कुरा छैन, तिमीप्रति अघि भर्खर मलाई बाँध्न जाँदै थियौ, अहिले भोजन गर भन्दैछु, श्रद्धा पनि छैन, दोस्रो मलाई भोक पनि छैन, त आज मलाई त्यसमा पनि भोजन गर्ने निम्तो आएको छ विदुरजीको घरबाट भनिदिनु। अब विदुरजीलाई थाहा पनि थिएन कि भगवानले यस्तो भन्दै हुनुहुन्छ। विदुरजीले सुन्नुभयो, जुरुक्कै उठेर भाग्नुभयो त्यहाँबाट, किन घरमा भोजनको तयारी छैन, भगवानले भनिदिनु भयो आज विदुरजीको घरमा भोजन गर्नु छ। विदुरजी दौडी दौडी घरमा जानुभयो, आफ्नो कुटीमा वनमा पत्नीलाई गएर भन्नुभयो आज त हाम्रो घरमा भगवान आउँदै हुनुहुन्छ भोजन गर्न। रसोई घरमा हेर्नुभयो केही छैन, काँचो केरा राखेको छ। दौडिनुभयो, वनतिर जानुभयो, म केही मेवा मिश्री खोजेर आउँछु भन्नुभयो, जानुभयो। यता विदुरानी हतार हतार स्नान गर्न जानुभएको, भगवान टुप्लुक्कै आइपुग्नुभयो। अब भगवान आइपुग्नुभयो, भगवान बोलाउन थाल्नुभयो। यता विदुरानी स्नान गर्दा गर्दै जस्तो अवस्थामा स्नान गर्दै हुन्थ्यो दौडेर आउनुभएछ त्यही अवस्थामा। पत्तै छैन कि भगवानको नाम सुन्ने बित्तिकै, भगवानको दर्शन पाउने बित्तिकै होस हरायो विदुरानीको। त भगवानले देख्नुभयो आज विदुरानीको होस हराएको छ भने उहाँको शरीरलाई लपेट्नलाई वस्त्र छोडिदिनु भयो, पीताम्बर वस्त्र। त विदुरानीको शरीर पीताम्बर वस्त्रले लपेट्न लाग्यो। यता विदुरानीलाई भन्नुभयो मलाई त बडो जोडले भोक लागेको छ। विदुरानी भान्सामा जानुहुन्छ, काँचो केरा छ, भन्नुहुन्छ म केही पकाएर लिएर आउँछु, एकैछिन बस्नुहोस्। यता भगवान भन्नुहुन्छ पकाएर ल्याउन्जेल त मलाई त भोक थाम्नै नसक्ने गरी अवस्था भएको छ, त्यही काँचो केरा भए पनि मलाई दिनुहोस् भन्नुभयो। विदुरानीले केरा बोक्रा निकाल्दै भोजन गराउन लाग्नुहुन्छ। त केराको बोक्रा जति भगवानलाई दिएर केरा जति भुइँमा फाल्न थाल्नु भएछ, होसै छैन, केराका बोक्रा जति भगवान खाँदै हुनुहुन्छ। त यही बेलामा ठ्याक्कै विदुरजी आइपुग्नुभयो। विदुरजीले देख्नुभयो, तब भन्नुहुन्छ अरे के गर्दैछौ तिमी यहाँ, यो रोका, यसो नगर। तुरुन्तै मेवा भोग लगाउनु भयो, भगवानले मेवा पान गर्नुहुन्छ र आज विदुरजीको घरबाट भोजन प्रसाद गरेर त्यहाँबाट भगवान महाभारतको युद्धको लागि प्रस्थान गर्नुहुन्छ। यता विदुरजी जानुभयो र मार्गमा तीर्थयात्रामा निस्किनु भएको विदुरजीको मैत्रेयजीसँग भेट भएर यो दिव्य कथाको आनन्द लिनुहुन्छ। भक्तवत्सल भगवानको आजको आनन्दको आउनुहोस्, हामी पनि भगवानलाई हाम्रो घर घरमा आइदिनुहोस् भनेर प्रार्थना गरौँ।
जय हो।
आज जसरी विदुरजीको घरमा जानुभयो सो प्रकार भगवान पनि हाम्रो घरमा आइदिनुहोस् भनेर हामी पनि पुकार गरौँ। यहाँ भगवान विदुरजीको घरमा गएर भोजन पान गर्नुहुन्छ। अगाडि निस्किनुभयो, यता विदुरजी तीर्थयात्रामा निस्किनुहुन्छ र मैत्रेयजीसँग भेट हुन्छ।
र मैत्रेयजीले आज एउटा बडो सुन्दर भावसँग भगवानको स्वरूपको वर्णन गर्नुहुन्छ, एउटा अवतारको वर्णन गर्नुहुन्छ अथवा सृष्टिको शुभारम्भको वर्णन गर्नुहुन्छ। भगवान विशाल समुद्रमा शेषनागमा शय्यामाथि सुत्नु भएको छ अरे र त्यसको भगवानको त्यो विशाल समुद्रमा जो शुक्ला गर्नुभएको छ उहाँको नाभिबाट कमल पुष्प प्रकट भएर त्यहाँ ब्रह्माजीको जन्म हुन्छ। ब्रह्माजी चार दिशातर्फ हेर्दा चारैतर्फ जलै जल मात्रै देख्नुहुन्छ। तब जलै जल देख्नुभयो, तब ब्रह्माजीले सृष्टि विस्तार गर्नको लागि आदेश पाउनुहुन्छ भगवानको। र सृष्टि विस्तारको लागि सबैभन्दा पहिले सनक, सनन्दन, सनातन, सनतकुमार चार ऋषिहरूको प्रकट गर्नुहुन्छ। तर चारै ऋषिहरूले सृष्टिमा हामी साथ दिन्नौँ भनेपछि क्रोधित भएर भृगुटी टेढी गरेर हेर्दा बीचबाट नील लोहित बालकको रूपमा भगवान रुद्र अवतारमा यो धराधाममा आउनुहुन्छ, जो संहारकर्ताको रूपमा बाबा भोलेनाथ रहनुहुन्छ। यता भगवान आदेश दिनुभएको छ ब्रह्माजीलाई, गरौँ त के गरौँ? फेरि सृष्टि विस्तार अगाडि बढाउनु भयो, 10 मानस पुत्रहरूलाई प्रकट गर्नुभयो, तर पनि सृष्टि विस्तारमा साथ मिलेन। तब ब्रह्माजीले सोच्नुभयो यो स्त्री पुरुष भएपछि मैथुनी प्रक्रियाले सृष्टि आफै पनि विस्तार हुन्छ भनेर पहिलो पुरुष मनु महाराज र पहिलो स्त्री शतरूपा महारानीलाई प्रकट गर्नुहुन्छ। दुवै स्त्री पुरुषलाई अब सृष्टि विस्तार गर भन्दा दुवैले के भन्नुभयो, सृष्टि त गर्ने तर राख्ने पनि त ठाउँ हुनु पर्यो नि त। सन्तान त जन्मिन्छन्, सन्तानलाई कहाँ लगेर राख्ने, जलै जल छ। तब स्थान देखाउनु भयो पृथ्वीमा लगेर राख। त पृथ्वी त्यति बेला कोसँग छ? हिरण्याक्ष नामको दैत्यसँग छ। त्यति बेला ब्रह्माजीको नासिकाबाट, नाकबाट भगवान श्रीहरिले वराह रूपमा अवतरित भएर हिरण्याक्षको वध गरेर पृथ्वीलाई जलमाथि स्थापित गर्नुहुन्छ। जलमाथि। हजुरहरूले पृथ्वीको चित्र हेर्नु भएको छ? हेर्नु भएको छ नि? पृथ्वी कस्तो छ? भूगोल भन्छ हाम्रो शास्त्रमा। भू भनेको भूमि, पृथ्वी, गोल भनेको गोलो छ अरे, भूगोल। पृथ्वी गोलो छ, तर त्यो गोलो पिण्डमा 3 भाग जल 1 भाग भूमि छ, हो कि होइन भन्नु त? 3 भाग जल 1 भाग भूमि छ। अनि त्यो 1 भाग भूमि पनि कहाँ छ रे? पानी माथि नै छ अरे। एकपटक राधे राधे भन्नु ल, हेर्नुहोस् त, पानी माथि कसरी छ यसको प्रमाण दिनुहुन्छ। हजुरले कहीँ पनि माटोलाई खन्दै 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 जानु भने तल पानी आउँछ आउँछ। त्यो 1 भाग भूमि पनि माथि अवस्थित छ भन्नुहुन्छ। र एक दिन यस्तो दिन आउँछ जुन दिन त्यो 3 भाग पानीले यो 1 भाग माटोलाई प्रलय गरेर फेरि समुद्रमै विलीन गराइदिन्छ। एकपटक यस्तो दिन आउँछ भन्नुहुन्छ है। त यहाँ यो कहिले हुन्छ? कलियुगको अन्तमा हुन्छ। कलियुगको आयु छ 4,32,000 वर्ष, अहिले 5500 वर्षको हुँदैछ भर्खर। के भन्नुभयो? मनु शतरूपालाई पृथ्वीमा राख भन्नुभयो। पृथ्वी लगेर रसातालमा लिएर गएको थियो हिरण्याक्ष दैत्यले। तब जलमग्न संसारमा कसरी राख्ने? तब हिरण्याक्षको वध गरेर वराह भगवानले पृथ्वीलाई जलमाथि स्थापित गर्नुहुन्छ। बोल्नुहोस् वराह भगवानको। त हिरण्याक्ष कसरी जन्मियो त भनेर प्रश्न गर्नुभयो फेरि। त हिरण्याक्षको जन्म प्रसङ्ग के छ भने एक कश्यप नामका ऋषि हुनुहुन्छ, उहाँकी एक पत्नी हुनुहुन्छ जसको नाम छ दिति। अन्य पत्नीहरू पनि छन् तर एउटै पत्नी जसको नाम हो दिति। दिति माताले चाहिँ साँझको समयमा मलाई सन्तान चाहियो भनेर जिद्दी गर्नुभएछ साँझमा। त कश्यप मुनिले भन्नुभयो साँझमा सन्तान प्राप्तिको काम गर्नु हुँदैन, साँझमा भोजन गर्नु हुँदैन अरे। किन रे? साँझमा भोजन गर्दा अस्वस्थता हुन्छ अरे पेटमा, कि सूर्य हुनुभन्दा अगाडि कि सूर्य अस्ताइसकेपछि को नजदिकको समयमा गर्यो भने, अहिले भन्छ विज्ञानले पनि त्यही भन्छ, सूर्यास्तभन्दा अगाडि गरेको एकदम उत्तम हो, बडो राम्रो हो। त यहाँ या त सूर्यास्त हुन साथ केही क्षणपछि गर, तुरुन्तै, धेरै ढिलो विलम्ब गर्नु हुँदैन।
अथवा साँझको समयमा भोजन नगर्नु, साँझमा नपढ्नु रे, त्यति बेला आँखाको ज्योति कमजोर हुन सक्छ। साँझमा नसुत्नु रे, आलस्यता ल्याइदिन्छ। र साँझमा मैथुनी कर्म अर्थात् सन्तान प्राप्तिको कर्म पनि नगर्नु रे, दैत्य जस्तो सन्तान जन्मिन्छ भनेछ। त यहाँ आज साँझमा सन्तान प्राप्तिको लागि चाहना राख्नुभयो, तब के भन्नुहुन्छ? एषा घोरतमा बेला घोराणाम घोर दर्शना चरन्ति यस्यां भूतानि भूते सानुचराणिह। यो साँझमा त भगवान भोले बाबा पनि आफ्नो भूत प्रेतसँग घुम्न निस्किनुहुन्छ रे साँझमा। अनि दुईटा लक्ष्मी र दरिद्रता दिदीबहिनी हुनुहुन्छ, दुवैजना साँझमा निस्किनुहुन्छ रे। र साँझमा जुन घरमा शान्ति छ, जुन घरमा खुसी छ, त्यो घरमा लक्ष्मी प्रवेश गर्छिन्। जुन घरमा क्लेश छ त्यहाँ दरिद्रता जान्छन् रे। त्यही भएर आमा बुवाहरूले भन्नुहुन्थ्यो नि, साँझमा झगडा नगर, साँझमा नरौ, साँझमा नसुत, साँझमा ढोका खुल्लै राख, साँझमा दियो बाल, हो कि होइन भन्नुहोस् त। त यहाँ शास्त्रमा साँझको समयमा केही केही कार्यहरू छन् र त्यस कारणले हिरण्याक्ष जस्तो दैत्यको जन्म भयो। दुई दैत्यहरू जन्म भयो, दिति माताले जन्म दिनुहुन्छ, एउटा नाम हिरण्याक्ष, अर्को हिरण्यकश्यप। त हिरण्याक्ष नामको दैत्यको अन्त्य गर्न भगवान वराहको अवतारको रूपमा यो धराधाममा आउनुहुन्छ। र वराह क्षेत्र धाम हजुरहरूले सुन्नुभयो होला, वराह क्षेत्र जहाँ धरतीको पहिलो तीर्थ पनि भनिन्छ, जहाँ भगवानले वराह रूपमा यो धरामा आएर हिरण्याक्षको उद्धार गर्नुभएको थियो। बोल्नुहोस् वराह भगवानको, कृष्णचन्द्र भगवानको।
जय, जय,
हामी पनि सानो सानो तीर्थमा बसेका छैनौँ नि अहिले। त्रिशुली गङ्गाको कथा अब आउँछ। त्रिशुली गङ्गा भगवान शङ्करको त्रिशूलबाट प्रकट भएकी त्रिशुली। जब भगवान शङ्करले, अब कथामा अगाडि आउँछ, रसुवा जिल्लामा जहाँ गोसाइकुण्ड भन्नुहुन्छ नि हजुरहरू, होइन? जानुभएको छ? को को जानुभएको छ हेरौँ। गोसाइकुण्ड पुग्ने जति, ओहो सबै जानुभएको रहेछ। ल राधे राधे भनौँ है। जहाँ भगवान शङ्करले विष पान गरेपछि जलन भयो, अगाडि कथामा अब आउँदैछ। त्यसपछि गोसाइकुण्ड गएर निदाउनु भयो, सुतिदिनु भयो र त्यही त्रिशूलबाट जब भगवानलाई जब पोल्न लाग्यो, त्यो त्रिशूलबाट प्रकट भएकी गङ्गा बग्दै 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 हाम्रै छेउमा बग्दै बग्दै आइपुग्नु भएको छ। यो कोही सामान्य गङ्गा होइन, भगवान भोले बाबाको त्रिशूलबाट प्रकट भएकी त्रिशूली गङ्गा हुन्, कोही सामान्य छैन। एक पटकको स्पर्शले पनि भगवान शङ्करजीले श्री शिव महापुराणमा बडो सुन्दर कथा उल्लेख छ। भगवानको यो त्रिशूललाई स्पर्श गरेका प्रत्येक पत्थर शिवलिङ्ग समान छन्। त भगवान शङ्करको यस्तो दिव्य भूमि, पावन क्षेत्र, पशुपतिनाथको देश, गोसाई कुण्डबाट बगेको जलको तटमा बसेर भगवानको कथा सुन्न पाउनु अहोभाग्य हो कि होइन हाम्रो? योभन्दा सौभाग्य के हुन सक्छ? बोलो शिवशङ्कर महादेवको, देवादिदेव महादेवको, पशुपतिनाथ भगवानको
जय, जय हो, जय हो,
जय जय हो भोले बाबा हर बम बम,
जय जय हो भोले बाबा हर बम बम,
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम। शम्भो
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
कैलाशवासी निवासी।
संहार करता हे अविनाशी।
संहार करता है अविनाशी।
डमरू बजाउँछन् डम डम डम।
डमरू बजाउँछन् डम डम डम।
जय जय हो भोले बाबा हर बम बम।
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 हर हर महादेव।
शम्भो हर हर महादेव।
जटामा गङ्गा छन् तिमीसँग।
जटामा गङ्गा छन् तिमीसँग।
जटामा गङ्गा छन् तिमीसँग।
जटामा गङ्गा छन् तिमीसँग।
खेल्दछौ जुवा पार्वतीसँग।
खेल्दछौ जुवा पार्वतीसँग।
नाच्दछौ नटराज छम छम छम।
नाच्दछौ नटराज छम छम छम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम। शम्भो।
भस्म लगाई चन्दन लगाई।
भस्म लगाई चन्दन लगाई।
भस्म लगाई चन्दन लगाई।
भस्म लगाई चन्दन लगाई।
बाघम्बर माथि बसौ रमाई।
बागम्बर माथि बसौ रमाई।
चन्द्रमा टल्कन्छ टल टल टल।
चन्द्रमा टल्कन्छ टल टल टल।
जय जय हो भोले बाबा हर बम बम।
शम्भो। जय जय हो भोले बाबा हर बम बम।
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 देवाधिदेव महादेवको, पशुपतिनाथ भगवानको, आजको आनन्दको।
जय हो। जय हो। जय हो।
हामीसँग यस्तो तीर्थहरू छ नि हजुर यो देशमा। हामी त यो भूमिमा जन्मिन पाउनु नै सौभाग्य हो क्या हाम्रो। अस्ति भर्खर म यो कार्यक्रमभन्दा अगाडि जापान गएको थिएँ। जापानमा कार्यक्रम थियो अनि त्यहाँ एक दिन घुम्न गयौँ हामी एक ठाउँमा। त्यहाँको एउटा मात्र हिमाल जो 3000 फिट अग्लो छ, 3000 समथिङ थोरै अलिकति अगाडि, जसलाई जापानिजहरूले फुजी सान भन्छन्। जापानिज भाषामा सान भनेको जिउ, बुझ्नुभयो नि, जिउ लगाएको के जिउ। फुजी भनेको त्यो हिमालको नाम, नामको पछाडि के लगाउनु भयो? जिउ लगाउनु भयो। हाम्रो देश यस्तो देश हो जसमा विश्वका सर्वोच्च शिखरहरू 10वटा नाम मध्ये 8वटा नाम हाम्रो देशमा छ। 8वटा। विश्वको सर्वोच्च शिखर सगरमाथा हाम्रै देशमा छ हजुर। तर आजसम्म मैले कसैको मुखबाट सगरमाथा जिउ भनेको सुनेकै छैन। हाम्रो छेउमा बग्दै गरेकी त्रिशुली यस्तो महिमा छ।
कहिले सम्मानित गरेर जिउ लगाएको मैले सुनिनँ। हामीसँग पशुपतिनाथ भगवान हुनुहुन्छ। हामीसँग विश्वमा एउटै मात्रै देश जहाँ बग्दै गरेकी शिला पूजा गरिन्छ, शालग्राम यही भूमिमा हुनुहुन्छ, साक्षात नारायण। भने यो भूमि कस्तो छ? अति पावन, अति पवित्र। त यस्तो पावन भूमिमा हामी रहन पाउनु सौभाग्यको कुरा छ, हो भाग्यको कुरा छ। र यस ठाउँमा आज नुवाकोटको यो पावन धरती, जुन धरतीको त्रिशुलीको तटमा भागवत रूपी गङ्गाको आनन्द लिन पाउनु हाम्रो सौभाग्यको कुरा छ। अब हामी फेरि थोरै कथाको अगाडि प्रसङ्गमा प्रवेश गर्दैछौँ। ब्रह्माजीले सृष्टि पुनः प्रारम्भ गर्नुहुन्छ, छायाबाट कर्दम मुनि प्रकट गर्नुहुन्छ र फेरि मनु महाराजले यता दुई पुत्रहरू प्रकट गर्नुभयो, उत्तानपाद र प्रियव्रत नामका, र तीन पुत्री आकुति, देवूति र प्रसूति। यता देवूति माताको अब विवाह गर्ने समय भएको छ। त्यति बेला कर्दम ऋषिसँग विवाह गराइदिनुहुन्छ र भगवानले कर्दम मुनिलाई आशीर्वाद दिनुहुन्छ, म तपाईँको घरमा पुत्र बनेर आउनेछु भनेर। समय बित्दै गयो। एक सुन्दर विमानको रचना गरेर कर्दम मुनि देवूति माताको साथमा रहँदै हुनुहुन्थ्यो। तर घरमा पुत्र बनेर आउँछु भन्नुभएको थियो भगवानले, तर पहिलो सन्तान छोरी जन्मियो, दोस्रो सन्तान पनि छोरी जन्मियो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ गर्दै नौवटी छोरी जन्मेछन्। नौ कन्याको आगमन भयो घरमा। तर पनि कर्दम मुनि एकदम प्रसन्न हुनुहुन्छ, किनकि छोरी घरमा जन्मिनु भनेको लक्ष्मीको आगमन हो कि हजुर। छोरी नै छैन भने बुहारी चाहिँ कसरी खोज्ने त हजुर? छोरी छैन भने बुहारी कसरी खोज्ने होला? एकजना आमाले छोराको पनि विवाह गर्नुभयो, छोरीको पनि विवाह गर्नुभएछ कि। अनि गाउँको मान्छेले आएर सोधेछन्, हजुर छोरीको के छ खबर, विवाह गर्नुभयो यतिका दिन भयो भेट भएको छैन, के छ छोरीको खबर भन्दा, ए मेरी छोरी त यति सुखमा छ, यति सुखमा छ कि मेरा ज्वाइँले त ओछ्यानमै चिया पुर्याउँछन् रे। अनि छोराको के छ नि छोराको, ए कामै नलाग्ने बुहारी आइछ, छोराले चिया ओछ्यानमै पुर्याउनु पर्छ अरे। हेर्नुहोस् त, हामीलाई दुइटै उस्तै छन्, ऊ पनि कसैकी छोरी हो, ऊ पनि कसैको छोरा हो, तर सुन्दाखेरि फरक लाग्छ। त यहाँ नौ कन्याको जन्म भए तापनि नौ कन्याको विवाह ब्रह्माजीका नौ मानस पुत्रसँग गराइदिनुहुन्छ।
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
वृन्दावनको गल्ली गल्ली राधा कृष्ण जोडी,
राधा कृष्ण जोडी, राधा कृष्ण जोडी,
वृन्दावनको गल्ली गल्ली राधा कृष्ण जोडी,
राधा कृष्ण जोडी, राधा कृष्ण जोडी।
जान मलाई मन लाग्यो सबै काम छोडी,
जान मलाई मन लाग्यो सबै काम छोडी।
मधुवनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा।
माटोमै मिली जान्छ, माटोमै मिली जान्छ।
माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ।
माटोमै मिली जान्छ, माटोमै मिली जान्छ।
भजन गरौँ भक्ति गरौँ जीवन सफल हुन्छ।
भजन गरौँ भक्ति गरौँ जीवन सफल हुन्छ।
मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा,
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 हो हो जान मलाई मन लाग्यो वृन्दावनैमा।
ओ जान मलाई मन लाग्यो वृन्दावनैमा।